घटेन बजार मूल्य, महँगी दर एक वर्षमै दोब्बर, न्यून आय भएका उपभोक्ताको दुख्यो खप्पर। जनताको ढाड सेक्ने गरी बढेको महँगीले अहिले न्यून र मध्यम आय भएका लाखौं नेपालीको दैनिकी जीवन नै कष्टमय बनिरहेको छ। तर बजार अनुगमन अनि मूल्य नियन्त्रण र उपभोक्ता संरक्षणको जिम्मेवारी पाइरहेको राज्य भने यति बेला रमिते मात्रै बनिरहेको सर्वसाधारणले आरोप लगाइरहेका छन्। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व सुरु भएपछि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निकै आकाशियो। त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखियो। युद्ध अघि 157 रुपैयाँमा 1 लिटर पेट्रोल पाइन्थ्यो भने अहिले त्यो बढेर 219 रुपैयाँसम्म पुगेको छ। अहिले मूल्य 217 रुपैयाँ कायम भए पनि युद्ध अघिको तुलनामा अझै 60 रुपैयाँ बढी हो। डिजेलको मूल्य 142 रुपैयाँबाट बढेर 237 रुपैयाँ पुगेको छ। अहिले पनि 225 रुपैयाँमै कायम रहेको छ। यसको असर सिधै यातायात अनि ढुवानी क्षेत्रमा परिरहेको छ। सरकारले छोटो अवधिमै दुई पटक सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडा दर वृद्धि गर्यो। तर भाडा बढाउँदा सरकारले एकपटक पनि नागरिकको आय बढाउने र राहत दिने विषयमा पनि सोच्दै सोचेन। आज अवस्था यस्तो बनेको छ कि किसानले खेतबाट सस्तोमा बेचेको तरकारी उपभोक्ताको भान्सासम्म पुग्दा त्यो झन्डै दोब्बर तेब्बर मूल्य तिर्नुपर्ने अवस्था बनेको छ। चामल, दाल, तेल, ग्यास, तरकारी, फलफुल, यातायात अनि औषधि, विद्यालय शुल्कदेखि दैनिक उपभोग्य सामग्रीका मूल्य अहिले अत्याधिक रूपमा वृद्धि भइरहेका छन्। नेपाल राष्ट्र बैंककै तथ्याङ्कले पनि महँगी दर एक वर्षमा झन्डै दोब्बर बढेको देखाएको छ। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि दर 4.63% पुगेको छ भने गैर खाद्य तथा सेवा क्षेत्रको महँगी 5.26% पुगेको छ। तर सरकारले बजारमा कृत्रिम अभाव, कालोबजारी र अस्वाभाविक मूल्य वृद्धि रोक्न प्रभावकारी कदम अहिलेसम्म चाल्न सकिरहेको छैन, गरिरहेको देखिएको छैन। उपभोक्ताको अर्को गुनासो छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा नेपालमा यसको लाभ किन उपभोक्ताले पाइरहँदैनन्? मूल्य बढ्दा तत्कालै बढाइदिने, तर घट्दा चाहिँ विभिन्न बहानामा यथास्थितिमै छोडिदिने प्रवृत्तिमाथि पनि नागरिकले प्रश्न उठाइरहेका छन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नेपाल आयल निगममाथि मूल्य घटेको जानकारी समेत ढिलो सार्वजनिक गरेर उपभोक्तामाथि अतिरिक्त भार थोपरेको आरोप लाग्दै आएको छ। यति मात्रै होइन, वर्षौंदेखि आधा सिलिन्डर ग्यासको विषय विवादित रहँदा पनि सरकारले उपभोक्तालाई पूर्ण न्याय दिलाउन अझै सकेको छैन। खाना पकाउने ग्यासको मूल्य युद्ध अघि 1910 रुपैयाँबाट बढेर अहिले 2160 रुपैयाँ पुगेको छ। भान्सा खर्च धान्न नसकेर धेरै परिवारले दैनिक उपभोगमै कटौती गर्नुपर्ने बाध्यता सुरु भइसकेको छ। सबैभन्दा चिन्ताको विषय के छ भने तलब र आम्दानी उही छ, तर खर्च चाहिँ दिनहुँ बढिरहेको छ। न्यून आय भएका परिवारका लागि अहिले जीवनयापन साँच्चीकै चुनौती बनेको छ। बजार मूल्य नियन्त्रण गर्ने निकायहरू कागजी प्रतिवेदनमा मात्रै सीमित बनिरहेका छन् अनि उपभोक्ता संरक्षणको नारा व्यवहारमा कहीँ कतै पनि देखिएको छैन। त्यसैले त प्रश्न उठेको छ, जनतालाई राहत दिन नसक्ने, बजारमा भइरहेको खुल्ला मूल्य अराजकता नियन्त्रण गर्न नसक्ने, कालो बजारी रोक्न नसक्ने हो भने यो सरकार नागरिकको सरकार हो त? उपभोक्ता अधिकार कर्मीहरू सरकारसँग तत्काल बजार अनुगमन कडा बनाउनका लागि, पेट्रोलियम पदार्थको मूल्य निर्धारणको प्रक्रिया पारदर्शी बनाउनका लागि अनि कालो बजारी नियन्त्रण गर्न र अत्यावश्यक वस्तुमा राहत कार्यक्रम ल्याउन माग गरिरहेका छन्। अन्यथा महँगीको यो आगोले सर्वसाधारणको भान्सा मात्रै होइन, सरकारप्रतिको विश्वास समेत जलेर खरानी बन्ने चेतावनी उनीहरूले दिइरहेका छन्। महँगी अहिले केवल आर्थिक समस्या मात्र होइन, यो जनजीवनमाथिको प्रत्यक्ष आक्रमण बनिरहेको छ। सरकारले समयमै हस्तक्षेप नगर्ने हो भने यसको मूल्य राजनीतिक रूपमा पनि निकै महँगो पर्ने सङ्केत देखिरहेको छ। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 98081 98086।